नमस्कार दर्शकवृन्द, कृषि काममा यहाँलाई हार्दिक स्वागत छ। लाहुरे बन्ने सपना बोकेर 7-7 पटकसम्म सीमापारी गोरखपुर धाएर एक युवा जसको भर्ती हुने सपना त पुरा भएन, तर आफ्नै माटोमा पसिना बगाएर करोडपति बन्ने अर्को ठूलो सपना भने पक्कै पुरा भयो। हो दर्शकवृन्द, आज हामी आइपुगेका छौँ पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिका वडा नम्बर 1 सिमलबारीमा। आजको भिडियोमा तपाईलाई भेटाउँदैछौँ शक्ति कृषक समूहका अध्यक्ष तथा स्थानीय माझ प्रेम दाई भनेर चिनिने सफल र उदाहरणीय उद्यमी ग्याम बहादुर रजाली मगरसँग। विक्रम सम्वत 2055 सालमा मात्र 5 कट्ठा जमिनबाट सुरु भएको उहाँको तरकारी खेती आज 2 बिघासम्म फैलिएको छ। विशेष गरी आधुनिक काँक्रा खेतीबाटै उहाँले घर जग्गा गरी करिब 3 करोड रुपैयाँ बराबरको सम्पत्ति जोड्न सफल हुनुभएको छ। 4 कट्ठाबाट 2 बिघासम्मको यो व्यावसायिक यात्रा कसरी सम्भव भयो? उहाँले अपनाउनु भएको आधुनिक खेती प्रविधि के कस्तो छ? अनि कृषिमा भोग्नु परेका समस्या र चुनौतीहरूलाई पार गर्दै सफलता कसरी हासिल गर्नुभयो? यी सबै विषयमा आज हामी उहाँसँग प्रत्यक्ष कुराकानी गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
नमस्कार, मेरो शुभ नाम त ग्याम बहादुर रजाली मगर हो। बजारहरूमा चाहिँ मलाई प्रेम दाइ भनेर चिनिन्छ। हुप्सेकोट 1 सिमलबारी भन्ने ठाउँमा घर पर्छ। मैले तरकारी खेती सुरु गरेको 2055 सालदेखि खेती गरेको हो। तरकारी खेती सुरु गर्नुभन्दा मेरो केही पनि थिएन भन्दा पनि हुन्छ। तरकारी खेती गर्नुभन्दा अगाडि म लाहुरे हुन भनेर, मगरको छोरो लाहुरे हुनुपर्छ भनेर गोरखपुर 7 पटकसम्म गोरखपुर धाउँदा धाउँदा म सफल हुन सकेन। गोरखपुर लाहुरे हुन भनेर हिँड्ने क्रममा मैले गोरखपुरदेखि माथि नौटुनादेखि तल इन्डियाको देशी भाइहरूले खेती गरेको देखेर आइन्थ्यो भनौँ। मेरो चाहिँ यहाँ अब लाहुरे हुने उमेर पनि गयो, के गरौँ के गरौँ भइराख्दाखेरि मैले ठ्याक्कै त्यो सम्झना आएर हाम्रो पनि यहाँ तरकारी खेती हुन्छ होला भनेर मैले 2055 सालदेखि पहिला सुरुमा मैले 4 कट्ठाबाट तरकारी खेती सुरु गरेको। 4 कट्ठामा खेती गर्दा मेरो पहिलो वर्ष नै मैले काँक्रो खेती सुरु गरेको हो। काँक्रो खेतीबाट मैले पहिलो वर्ष नै 4 कट्ठामा 75,000को बिक्री भयो। त्यसदेखि हुँदो रहेछ भनेर आस्ते आस्ते अरूको कसैको भाडामा लिएर अनि कतै बन्दगी लिएर कुनै बाली अध्ययन गरेर त्यसरी खेती बढाउँदै गएँ। बढाउँदै जाँदा जाँदा अहिले मेरो आफ्नो चाहिँ जग्गा मैले 2 बिघा पुर्याएको छु। अझै पनि मैले यो 27 वर्ष हुँदाखेरि पनि मैले अझै 1 बिघा लिजमा नै लिएको छु। यो तरकारी खेतीबाट चाहिँ मैले लगभग लगभग 38 कट्ठा चाहिँ मैले जग्गा थपेँ।
आफ्नै
आफ्नै 4 कट्ठा मात्रै थियो, त्यहाँबाट सुरु गरेर अहिले 38 कट्ठा आफै जग्गा थपेँ। 2068 सालमा यहीँ काउसुती 4 हसौरा चोकमा एउटा घडेरी किने, 41 लाख रुपियाँ खर्च गरेर त्यहाँ एउटा 2 तले घर बनायो। अनि 2076 सालमा फेरि घरमा यहीँ अहिले बसोबास गरेकै घरमा 58 लाख रुपियाँ खर्च गरेर एउटा घर बनायो, 2 तले घर बनायो। अनि त्यसपछि अहिले आएर यही काँक्रा खेतीबाट नै अहिले आएर फेरि यही काउसती 4 हसौरामा एउटा घडेरी किनेर 28 पिल्लरको एउटा जग्गा हालेर राखेको छु, 42 लाख रुपियाँ खर्च गरेर। मेरो चाहिँ परिवार त 9 जना हो, तैपनि 6 जनाले घरकैले रोजगार पाइराखेको छ भने बाहिरको 6-7 जना दैनिक रोजगार बाहिरकोले पनि पाइराखेको छ अहिले यतिखेर। अझै जग्गा कम भएको छ, अलिकति अझै लिजमा अझै थप्ने मेरो उद्यम चाहिँ अझै थप्ने विचारमा।
यति ठुलो उपलब्धि गर्नुभएको छ होइन, कसरी गर्नुहुन्छ र कसरी सफलता प्राप्त गर्नुभयो यहाँले?
यो आफै खट्नुपर्छ सर, आफै नखटिकन अरूको भरमा मात्रै खेतीपाती हुँदैन। यो बोट बिरुवालाई हामी बिहानै बिहानै बेलुका दिनको 2-3 पटक रेखदेख गर्नुपर्छ। यसले के मागेको छ, के आवश्यकता परेको छ भनेर यो हामीसँग बोलेको अनुभूति हुन्छ क्या हामीलाई। अहिले
भनेको बिरुवाको भाषा बुझ्न सक्नुपर्छ।
बिरुवाको भाषा चाहिँ लगभग हामी बुझ्ने भइसकेका छु भन्नुपर्छ। नवलपुर जिल्लाभरिमा पहिला व्यावसायिक रूपमा तरकारी खेती सुरु गरेको चाहिँ मैले रहेछु। सबैतिर बुझ्दाखेरि मैले सुरु गरेको रहेछु। व्यावसायिक रूपमा वर्षको एकचोटि अरूले पनि गरेका रहेछ, तर व्यावसायिक रूपमा मेरो एकपटक मात्रै हुँदैन बाली, सालको 3 पटक हुन्छ। मेरो ठुलो बाली भनेको काँक्रा खेती नै हो। अनि सहायक बालीहरू करेला, करेला, घिरौँला, लौका, बोडीहरू अनि अलिअलि काउली बन्दाहरू पनि लगाइन्छ। मुख्य बाली भनेको काँक्रै हो। खेती चाहिँ अब लगभग लगभग छोड्न सकिन्न होला जस्तो लागेको छ। यसैमा जस मोहनी लागिसकेको जस्तो भएको छ।
त्यही त, दिनचर्या कसरी बित्छ यहाँको?
बिहान उठ्ने बित्तिकै हामी खेतमा जान्छ सर, अनि बिरुवा बोट बिरुवाहरू हेरिन्छ, अनि पानी आवश्यकता परेको छ कि, अनि सूक्ष्म तत्त्वको आवश्यकता परेको छ कि, मलखादको आवश्यकता परेको छ कि, त्यो सबै हेरिन्छ। अनि त्यही अनुसार उ गर्छ। अनि र आज यो काम गर्नु पर्यो भनेर पारिवारिक र खेतालाहरूलाई यो काम गर्ने भन्ने अराउँछु, आफू पनि सँगसँगै लाग्छु। अनि त्यसपछि कुनै बेला विषादी अथवा औषधि छर्नुपर्ने अवस्था हुन्छ सर। कुनै बेला टिप्ने, टिपेर बजार पठाउने, टिपेर त कुनै बेला त बेलुकैसम्म टिपेर पठाउँदा बेलुकै हुन्छ सर।
यसमा समस्या चुनौतीहरू केही त्यस्तो फेस गर्नु परेको छ कि छैन?
समस्या त मैले लामो समय भएको भएर होला धेरै पटक भोगेको छु सर। 2066 सालमा असिना, 2069 सालमा, 2072 सालमा यो 3 पटक चाहिँ मैले असिनाको खेपाइ 69 सालमा त 3 बिघा थियो। वैशाख 24 गते हजुरको सखाप पारिदिएको छ असिनाले। तैपनि मैले हिक्मत नहारिकन फेरि सुरुवात गरेँ, फेरि आफ्नो उसलाई हिक्मत नहारिकन फेरि निरन्तरता दिएँ भन्नुपर्छ। अहिलेसम्म यसैमा लागिराखेको छु सर।
त्यस्तो समस्या आउँदाखेरि के कुराले यहाँलाई प्रेरणा दिन्छ अगाडि बढ्नलाई?
म केही नभएको मान्छेले केही जग्गाहरू केही घरहरू जोडेको हुनाले मलाई यसैले साथ दिएको हो, मैले यसलाई छोड्नु हुँदैन जस्तो लाग्छ। अनि फेरि यसैमा लाग्छु सर। छोरा बुहारीहरूलाई पनि यसैमा समर्पित गराएको छु, विदेश चाहिँ पठाएको छैन सर।
ए, को को हुनुहुन्छ, कतिजना हुनुहुन्छ घर परिवार?
मेरो परिवारमा चाहिँ दुईवटा छोरा, दुईवटा बुहारी अनि हामी बुढाबुढी 6जना खेतमै हुन्छौँ सर। अनि एउटा बुढी आमा र दुईवटा नातिहरू छ। बुढी आमा र दुईवटा नातिहरूले गर्ने कुरै भएन। अनि 5-6 जना चाहिँ बाहिरको लगाउँछ सर।
यो व्यवसाय जसरी 2055 सालदेखि गर्नुभयो, नवलपुर जिल्लाकै अगुवा किसान र व्यावसायिक रूपमा खेती गर्ने पहिलो कृषक भनेर यहाँले जुन कुरा बताउनु भएको छ, यो गरिरहँदाखेरि राज्यका निकायहरूबाट त्यस्तो सहयोग पाउनु भएको छ कि छैन?
हजुर, 64-65 सालदेखि जोडिएको हो सर। 9-10 वर्षपछि जोडियो मेरो व्यवसाय सुरु गर्नुभन्दा पछाडि। 78-79मा यो प्रधानमन्त्री कृषि आधुनिकरण भनेर थियो त्यतिखेर, त्योसँग जोडियो सर। अनि त्यसपछि 1-2 वर्षमै फेरि कृषि ज्ञान केन्द्र भनेर स्थापना भयो सर हाम्रो नवलपुर जिल्लामा।
एनएएमपीबाट अहिलेको होइन राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनाबाट के के सहयोग पाउनुभयो त?
50% अनुदानमा हामीलाई मल्चिङ अनि यन्त्रीकरणमा पावर टेलरहरू सर, अनि साथीहरूलाई पावर स्प्रे भन्ने मेसिनहरू, मल्चिङ, बिबिजन, ट्याङ्की, स्प्रे ट्याङ्कीहरू, 2 in 1 भन्ने स्प्रे ट्याङ्कीहरू, अनि एउटा पावर टेलर, एउटा पावर स्प्रे, 15वटा ट्याङ्की पाएको छ सर। 35वटा मल्चिङ प्लास्टिक पाएको थियो सर हाम्रो समूहमा। 4 किलो चाहिँ काँक्रोको बिउ पाएको थियो सर। अनि अरू टमाटरहरू पनि अलिअलि पाएको थियो सर, टमाटर बोडीहरू, लौकाहरू बिउ पाएको थियो सर।
बिउ
पक्की ठाकुरो भन्ने एउटा कार्यक्रम रहेछ सर। त्यो पक्की ठाकुरो कार्यक्रममा पनि तपाईँहरू पनि परेको छ, त्यसमा हामीले प्रस्ताव पेस गरेका थियौँ, त्यसमा पनि परेको रहेछ।
यहाँले जुन खालको सफलता प्राप्त गर्नुभएको छ, यहाँलाई चाहिँ यो अनुदान कतिको आवश्यकता छ? यो अनुदानको कार्यक्रम यहाँलाई कस्तो लागिरहेछ होइन? यो सफल कृषकलाई पनि अनुदान दिइराख्नु पर्ने हो कि अथवा थप के कार्यक्रम, कस्ता खालका कार्यक्रम आवश्यकता पर्छ?
अनुदानले धेरै सपोर्ट गरिन्छ सर हामीलाई। अनुदानकै कार्यक्रम नभए पनि हाम्रो पेसा चाहिँ छोड्नेवाला पनि छैन, छोडिँदैन पनि।
जस्तो अरू विभिन्न निकायबाट पनि पाउनुभयो, एनएएमपीबाटको यो अनुदान पाउँदा होइन के फरक पाउनुभयो?
पहिला जिल्ला कृषि विकास कार्यालय हुँदाखेरि सर सिँचाइहरूमा हेर्नुहुन्थ्यो, सिँचाइहरूमा बोरिङ सोरिङ मोटर सोटर दिनुहुन्थ्यो भने अहिले चाहिँ बी बिजनदेखि लिएर यन्त्रीकरण अनि सिँचाइहरू पनि दिनुहुन्छ सर। अहिले चाहिँ धेरै फरक छ सर।
जस्तो अब एनएएमपीको कार्यक्रम पनि लगभग सकिँदैछ होइन, सधैँ सहयोग पाइन्छ भन्ने पनि छैन, त्यसपछि यहाँले त आफ्नो हिसाबले गरिहाल्नुहुन्छ होइन।
हजुर हजुर।
यहाँ जस्तै अन्य कृषकहरूले कसरी गर्नुभएको छ खेती, कति हुनुहुन्छ?
जब मैले सुरु गरेर देखाएपछि मैले अलिअलि तरकारीबाट कमाएको देखेपछि साथीहरूले पनि तरकारी खेतीबाट हुँदो रहेछ भन्ने ऊ भएर चाहिँ सबैले सुरु गरियो। हाम्रो यहाँ त झन् व्यापकै भइसक्यो सर, लगभग लगभग प्रत्येक घरै जस्तो व्यावसायिक कृषक भइसक्यो।
अब चाहिँ साथीहरू पनि यसैमा लत लागिसक्यो जस्तो लाग्छ सर। सरकारी कार्यालयहरूले, सङ्घ संस्थाहरूले कुनै किसिमको अनुदान नदिए पनि हामी किसानहरू आफै गरिन्छ होला जस्तो लाग्छ सर अहिले।
जस्तो 2055 सालतिर यहाँको अवस्था कस्तो थियो, यो ठाउँमा कस्तो थियो?
यहाँ चाहिँ त्यो बेलामा सर धान रोपेपछि आलास र मुस्रो छरेर छोड्नुहुन्थ्यो सर। अनि त्यसपछि अलिअलि चैते धान लगाउनुहुन्थ्यो सर, अलिअलि, अरू केही पनि लगाउनुहुन्थेन सर। अनि एकैचोटि बर्खामा त्यसरी लाउनुहुन्थ्यो। अहिले चाहिँ हजुरको यो धानपछि मेरो चाहिँ माथि टाँडीमा पनि लिजमा छ अलिकति। बर्खामा चाहिँ यहाँ हुँदैन, धानै हुन्छ सर। यो धानपछिको बालीहरू हो सर। यो धानपछिको बाली पनि पहिलो, दोस्रो, यो तेस्रो स्टेप हो सर। तेस्रो स्टेपको हो। हामीले स्टेप स्टेप गरेर लगाउने गरेको छ। एकैचोटि लगाउँदा भाउ कुनै बेला भाउ नआउने भएको हुनाले हामीले स्टेप स्टेप गरेर अहिले रेट भाउ चाहिँ राम्रो छ सर।
जस्तो यहाँ विषादीको कस्तो छ अवस्था
सुरुमा एग्रोभेटको भरले विषादी चाहिँ अन्धाधुन्दा खेलाइन्थ्यो सर।
सुरुमा भन्नाले कति
सुरुमा जब मैले तरकारी खेती
55-56 सालतिर
स्टार्ट गर्दाखेरि सर एग्रोभेटको भरमा यो लगाएर छ र ऊ त व्यापारी नै हो कि यो लगाएर छ र ऊ लगाएर छ र भनिहाल्थ्यो, भन्थ्यो भने अहिले चाहिँ सर मैले धेरै तालिमहरूमा समावेश हुन पाएको छु सर। विषादी न्यूनीकरणहरूको तालिमहरू पनि लिएको छु सर। अनि जैविक विधिहरूको तालिम पनि लिएको छु। आइपिएम पद्धति पनि मैले तालिम गरेको छु सर। गर्दाखेरि मेरोमा चाहिँ अहिले 90% नै विषादी घटाएको छु सर मैले। काउसुती बजारमा पनि विषादी चेक जाँच हुन्छ सर, त्यहाँ लगेर मैले मेरो बाली तयार भएपछि मैले त्यहाँ लाने गर्छु।
हुन्छ।
मेरोमा चाहिँ विषादीको ऊ भनेको 0.38 पोइन्ट मात्रै देखियो के सर। गर्दाखेरि मेरोमा विषादी छैन भनेर मैले विषादी भनेको हामीले आवश्यकता पर्दाखेरि मात्रै छर्ने हो सर। छरिहाल्नु परे पनि हामीले त्यसको वेटिङ पिरियडलाई सबभन्दा ठुलो ध्यान दिनुपर्ने अवस्था त्यो रहेछ सर।
यहाँले जस्तो 55 सालदेखि अहिलेसम्म आइपुग्दाखेरि कस्तो खालको परिवर्तन पाउनुभयो आम्दानीको अवस्थादेखि लिएर? आम्दानी त धेरै टोटलमा धेरै भन्नुभयो, धेरै ठाउँमा घर जग्गा जोड्नु भएको छ, कति जति जोड्नुभयो यहाँले?
जग्गा 2 बिघा, 4 कट्ठाबाट मैले 2 बिघा जग्गा पुर्याएको छु सर। बुवा आमाले 4 कट्ठा मात्रै किनेर राख्नु भएको थियो।
घरदेखि घडेरीसम्म सबै
40-42 कट्ठा जग्गै भयो सर। 41 लाख रुपियाँको त्यहाँ काउसुती 4मा घर घडेरी भयो।
घडेरी
58 लाखको खर्च गरेर आफै बस्ने घर बनाएँ यहाँ, तलको चाहिँ भाडामा दिएछ। फेरि गत वर्ष चाहिँ 42 लाख रुपियाँ खर्च गरेर त्यही काउसुती 4मै त्यो पुरानो घरको साइडमै एउटा 28 पिल्लरको जग हालेर राखेको छ सर। 1.5 करोडभन्दा माथि मैले लगानी गरेको घरहरूमा मात्रै छ सर। जग्गाहरूमा पनि लगभग 1.5 करोड जति जग्गाहरूमा पनि लगानी गरेको छ सर।
3 करोड भयो।
हजुर।
धेरै राम्रो हो त यो मान्छेले होइन, यो छोटो समय
पहिलाको अवस्था के थियो भने सर, म गाउँघरमा पनि नबिक्ने मान्छे थियो। गाउँघरमा यसो दुःख पर्दा ऐँचो पैँचो माग्न पनि यसले कसरी तिर्छ र भन्थ्यो भने अहिले चाहिँ जसकोमा गए पनि, जहाँ गए पनि, जुनै साथीहरूकोमा गए पनि जति पैसा मागे पनि अहिले सजिलोसँग दिन्छ सर। पहिला जस्तो जवाबसँग दिँदैन।
अहिले के भन्छन् ती मान्छेहरू, पहिलाका मान्छे त्यसो
त्यो मान्छेहरूले पहिला मैले नमस्कार गर्नु पर्थ्यो भने अहिले मलाई नमस्कार गर्छन् साथीहरूले।
खुसी सन्तुष्टिको कुराहरू पनि होला होइन?
व्यक्तिगत सन्तुष्टि चाहिँ हामीले मान्नै पर्छ सर। आफ्नो परिवारसँग मिठो नमिठो खाएर आफ्नै परिवारसँग दिन बिताउन पाइएको छ भन्नुपर्छ। घर परिवार छोडेर जानु परेन भन्नुपर्छ मेरो पेसाले। छोराहरू अलिअलि पढाइयो भन्नुपर्छ। एउटाले ब्याचलर क्लियर गरियो भने अर्कोले ब्याचलर उ गर्दा गर्दै छोडियो भन्नुपर्छ।
जसरी जस्तो अब पहिला चाहिँ आर्मीमा गएको भए तपाईँको यो अवस्थामा होइन, इन्डियन आर्मीमा भएको भए यतातिर यसै मान सम्मानका कुरा, चिन्ने कुराहरू हुन्थ्यो, कस्तो हुन्थ्यो?
मलाई सीमित लाहुरेको नामले मात्रै चिनिन्थ्यो होला, फन्ना लाहुरे हो भनेर चिनिन्थ्यो होला। काउसुतीतिर एउटा घर घडेरी, एउटा घडेरी किनेर एउटा घरभन्दा बनाउन सक्थेन होला सर।
हुन्थ्यो।
र यहाँ चाहिँ मेरो यो तरकारी खेती व्यवसायबाट चाहिँ मलाई धेरै साथीहरूले चिन्ने मौका पाएको छ भन्नुपर्छ। अनि पहिलो कुरा त मैले सुरु गरेर धेरै साथीहरूले यो पेसामा अवसर पायो भन्नुपर्छ सर। म त्यसमा सन्तुष्ट छु। अहिले म आफैलाई गर्व लाग्छ। सुरुमा मलाई तरकारी खेती सुरु गर्दा यो मान्छेले तरकारी खेती गर्न सुरु गरेको छ, बाउ लाउन लायो भन्थ्यो भने अहिले चाहिँ त्यही साथीहरू चाहिँ यही पेसा गरेर जीविकोपार्जन गरेको छ सर। म आफैलाई त्यसैमा गर्व लाग्छ कि।
अब तपाईँको जुन रहस्यमय होइन यो सफलताको राज चाहिँ के हो भनेर अलिकति छोटोमा धेरै कुरा त भनिसक्नु भएको छ।
तरकारी खेती व्यवसाय भनेको आफै मेहनत गर्नुपर्छ, आफै खट्नुपर्छ, रात दिन नभनिकन खट्नुपर्छ। बालीलाई के चाहिएको छ, खेतालाको भरमा मात्रै पनि हुँदैन, आफै नखटिकन हुँदैन। विदेश विदेश भनेर गइन्छ, विदेशमा पनि 12 घन्टादेखि 18 घन्टासम्म काम गर्नुपर्छ अरे भनेर सुनेको छु, आफू त गइएन। नेपालमा चाहिँ आफ्नै घरमा बसेर 6 घन्टादेखि 8 घन्टा पनि गर्नु पर्दैन, आफ्नै पेसामा लागि पऱ्यो भने अवश्य सफल पाइन्छ सर।
विदेश जाने सोच पनि भएन होइन यहाँलाई?
भएन सर, मेरो पेसाले साथ दिएपछि यसलाई लात हानेर विदेश जाने मनै लागेन सर। धेरै साथीहरूलाई भन्छु विदेश जानु पर्दैन, विदेशको जति गऱ्यो भने त कति हुन्छ कति हुन्छ, यहाँ विदेशमा जति पनि दुःख गर्नु पर्दैन। विदेशमा भनेको पैसा मात्रै हो, त्यहाँ अरू केही पनि छैन। विदेशमा दुःख गऱ्यो भने त यहाँ त पैसै पैसा फल्छ। 60-65 सालतिरको एउटा उखान भनौँ कि मेरो नारा भनौँ, जागिर गरी खानु पर्यो सरकारी, खेती गरी खानु पर्यो तरकारी भन्ने एउटा नारा थियो सर। नारा जस्तो उखान जस्तो थियो, त्यो चाहिँ मैले घरिघरि लागू गरिरहन्छु। मलाई त्यसैले प्रेरित गराएको छ कि सर।
यहाँको चाहिँ यो जति पनि उत्पादनहरू उपजहरू कहाँ बजार चाहिँ
बजार हाम्रो सानो मात्राको उत्पादन हाम्रो यहीँ काउसती बजार पठाइन्छ, अनि अलि ठुलो भोल्युममा उत्पादन भएकोलाई नारायणघाट, बुटोल, काठमाडौँ, त्यहाँबाट अझै पोखरा पनि जान्छ सर। हाम्रो
कस्तो छ पठाउँदाखेरि? जस्तो व्यापारीहरू आउनुहुन्छ, व्यापारी मार्फत पठाउनुहुन्छ कि आफ्नै सिधै कन्ट्याक्ट छ कि कसरी?
सिधै कन्ट्याक्ट छ सर, हामीले बारीबाटै टिपेर पठाइदिने हो सर, पठाइदिने हो। 8% कमिसन एजेन्डा छ सर हाम्रो, त्यसरी बेचिदिन्छ नै गरेको छ सर।
यहाँले जसरी यो यति राम्रो सफलता, आम्दानी पनि राम्रो छ, तर किसानहरूले बिचौलियाको कारणले किसानलाई मूल्य छैन भन्ने खालको कुरा पनि सुनिन्छ, किसानलाई खासै फाइदा छैन भनिन्छ।
मेरो सोचाइमा त्यस्तो लाग्दैन सर, किनभने बेचौले हाम्रो एउटा पुल हो कि सर, व्यापारी भनेको एउटा हाम्रो पुल हो। व्यापारी नभइकन हामीले बिक्री गर्न सक्दैन सर। डाइरेक्ट हामी व्यावसायिक उत्पादन, हाम्रो ठुलो भोल्युमको उत्पादन चाहिँ हामीले खुद्रा बिक्री गरेर सकिन्न। बेचौलिया भनेको एउटा हाम्रो पुल हो सर एउटा। र अर्को चाहिँ भाउ पाएन पाएन भनिन्छ सर धेरै साथीहरूले। त्यो एक सिजन मात्रै रोप्नुहुन्छ, सिजनमा उत्पादन गर्नुहुन्छ, व्यापक सबैको निस्किँदाखेरि उत्पादन गर्नुहुन्छ, अनि कसैले भाउ पाउँदैन, त्यतिखेर चाहिँ भाउ पाएन भाउ पाएन भन्ने हुन्छ सर। हाम्रो फर्ममा जस्तै स्टेप बाई स्टेप एउटा बाली निक्रिएपछि अर्को निक्रिन लागेपछि अर्को बाली अर्को बाली गर्दै गयो भने हजुरको एउटा बालीले नपाए पनि अर्को बालीले म्यानेज गर्छ सर। त्यही भएर तरकारी खेती गर्ने साथीहरूले चाहिँ, व्यवसाय गर्ने साथीहरूले व्यावसायिक रूपमै गर्नुभएको छ भने बाली चाहिँ नटुटाइकन जुनसुकै बाली सकेसम्म धेरै बाली, धेरै आइटमको बालीहरू लगायो भने व्यवसाय चाहिँ सफल हुन्छ सर यो तरकारी खेती।
हुन्छ हस्, अब यो महत्त्वपूर्ण कुराकानी गर्नुभएको छ होइन, आफ्नो अनुभव सुनाउनु भएको छ, सफलता कसरी प्राप्त गर्न सकिन्छ भन्ने खालको कुरा, धेरै कुराहरू आएको छ। अन्त्यमा आम दर्शकहरूलाई के छ यहाँको म्यासेज, सल्लाह सुझावहरू?
दर्शकहरूलाई के भन्न चाहन्छु भने सर, मैले मिहिनेत गरेँ भने घरै बसेर पनि पैसा कमाउन सकिन्छ, विदेशै ताक्नु पर्दैन। विदेशमा गएर बुढो भएको बिरामी भएको बा आमालाई छोडेर विदेश जानु पर्दैन। कसै कसैको त आफू विदेश गएर घर फर्किँदा घरबारै पनि विहीन भएको पनि अवस्था देखिन्छ। त्यस्तो नहुनालाई सकेसम्म आफ्नै परिवारसँग आफ्नै आफ्नै माटोमा मेहनत गऱ्यो भने पैसा नेपालमै फल्छ सर, विदेशै ताकिरहनु पर्दैन।
लाहुरे बन्ने सपना पुरा नभए पनि आफ्नै देशको माटोमा मेहनत, धैर्यता र निरन्तरता दिने हो भने सफलता हाम्रै वरपर छ भन्ने उदाहरण हुनुहुन्छ प्रेम दाई अर्थात् ग्याम बहादुर रजाली मगर। उहाँको यो सङ्घर्ष र सफलताको कथाले पक्कै पनि स्वदेशमै केही गर्न चाहने युवाहरूको लागि ठूलो उत्साह र प्रेरणा थपेको छ। उहाँले आफ्नै माटोमा देखाउनु भएको यो प्रेम, मेहनत र समर्पणलाई हौसला दिनका लागि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक र सेयर गरिदिनुहोला। साथै आगामी दिनमा पनि यस्तै सफल कृषक तथा उद्यमीहरूका प्रेरक कथा, आधुनिक कृषि प्रविधि र समाचारहरू निरन्तर हेर्नका लागि हाम्रो च्यानल कृषि कामलाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन अन गर्नुहोला। कृषि उद्यमसँग संलग्न एकजना कृषकको सफलताको कथा सँगसँगै आजको लागि यस कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको छ। आफ्नो माटोलाई माया गरौँ, स्वदेशमै उद्यम गरौँ। नमस्कार, जय कृषि, जय किसान।